जहाँ सूर्य पुग्दैन त्यहाँ कविहरू पुग्ने गर्छन् भनेर साहित्यको विषयमा यसरी वर्णन गरिएको छ। देशको राजनीतिक अवस्थालाई हेर्नुपर्ने हुन्छ धर्मलाई हेर्नको लागि। आज धर्मको नाममा व्यापार बढेको छ, धर्मको नाममा आफ्नो गोजी भर्ने कार्य मात्रै बढेको छ। मैले आजभन्दा लगभग 2070 सालमा एउटा उपन्यास लेखेको थिएँ अनि सामान्य एउटा प्रेसबाट पनि छपाएको थिएँ, खुल्ला मैदानभित्र भन्ने उपन्यास।
हजुर।
काँचै खान्छु म राक्षस सरी बनी, छेउ कोही नपरुन्, म बस्ने एक तुच्छ मसान घाट होस्, कोही त्यता नझरुन्। ए आँसु तिमीले पुकार्यौ भने आउला हाँसी त्यहाँ, पोल्ने दुःख बतास आँधीहुरीले रच्या छन् काव्य जहाँ। निशा च्याप्प समाई पिउनेछु सधैँ, सब दुःख मेरै होउन्, दुनियाँ सबबाट निक्ली पिरले मेरै शरीरमा रहुन्। का कविताहरू बस यति भन्न चाहन्छु। उहाँको कविता मलाई अत्याधिक मनपर्छ र उहाँको भन्ने शैली पनि मलाई धेरै मनपर्छ। साहित्यले समाजलाई परिवर्तन गर्न सक्छ, किनभने साहित्य भनेको हर व्यक्तिको, हर दुखीको मनको वेदना हो। वास्तवमा भन्नुपर्दा साहित्य भनेको हर व्यक्तिको मनबाट निक्लिने, जुन अन्तरात्माबाट निक्लिने आवाज हो।
पण्डित पुष्कर खतिवडाज्यूलाई स्वागत छ लेटेस्ट नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, हजुरलाई पनि स्वागत छ।
र दर्शकवृन्द स्क्रिनमा देखिसक्नु भएको छ हामीसँग पण्डित पुष्कर खतिवडा हुनुहुन्छ। हामीले धेरै पटक लेटेस्ट नेपालमा विभिन्न सब्जेक्टमा कुराकानी गरिसकेका छौँ। आज हामी यति बेला चाहिँ उहाँले गर्नुहुने भविष्यवाणी भन्दा पनि अलिकति फरक, उहाँको इन्ट्रेस्ट साहित्यमा पनि रहेको छ, यो विषयवस्तुमा कुराकानी गर्नेछौँ। नेपालको साहित्य क्षेत्रलाई कसरी एनालाइसिस गर्नुहुन्छ पछिल्लो समय?
नेपालको साहित्य क्षेत्रको विषयमा मैले बोल्नुपर्दा वास्तवमा भन्यो भने साहित्यको भूमि, धर्मको भूमि भनेर हाम्रो देशलाई चिनिन्छ, आध्यात्मिकताको भूमि भनेर हाम्रो देशलाई चिनिन्छ। त्यसै कारणले गर्दा जहाँबाट आध्यात्मिकता र साहित्यको जन्म भएको त्यो भूमि हो हाम्रो नेपाल। यहाँ अनेकन त्यस्ता विद्वान साहित्यकर्मीहरू, त्यस्ता व्यक्तित्वहरूले जन्म लिनुभएको छ। न भूतो न भविष्यति, न त पहिला जन्म लिएका थिए न त भविष्यमा त्यस्तो कहीँ कसैले जन्म लिएला नै भन्ने मलाई लाग्छ। त्यही भएर यो भूमि भनेको, यो माटो भनेको हाम्रो अब्बल धर्म, संस्कृति र साहित्यको भूमि हो। यसमा मैले जतिसुकै वर्णन गरे पनि यसको बारेमा मैले वर्णन गर्न सक्दिनँ जस्तो लाग्छ मलाई।
पक्कै पनि यहाँले त्यो विचारले यस्तो विचार छ तपाईँको विचारको म व्यक्तिगत रूपमा एकदमै शुभचिन्तक हो। र अब पुष्कर सर, पछिल्लो समय नेपालको साहित्यिक क्षेत्र कतातिर गइरहेको महसुस गर्नुभएको छ?
कुनै पनि कुरा सही अथवा त्यसलाई सोच्ने व्यक्ति सही हुन्जेलसम्म कुनै पनि कुराको सही नतिजा निक्लिने हो। आज कुनै पनि कुरामा हाम्रो देशमा राजनीति प्रवेश गरेको कारणले गर्दाखेरि आज साहित्य होस्, धर्म होस्, संस्कार होस्, संस्कृति होस्, कुनै पनि क्षेत्रमा हाम्रो यो साहित्य चाहिँ गलत वेमा गइरहेको छ अथवा कोही त्यस्तो हुनुहुन्छ, सबै खराब हुनुहुन्छ भन्न त बिल्कुलै मिल्दैन, तर त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसले हाम्रो साहित्यलाई आज उत्थान गर्ने कर्महरू धेरै हुनुहुन्छ, त्यस्तो गरिरहनु भएको छ। उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। आफ्नो राष्ट्रलाई चिनाउने, आफ्नो देशलाई चिनाउने भनेको धर्म र साहित्य, संस्कार, संस्कृति हो। हामीले यसलाई जोगाएर राख्नुपर्छ सदैव।
र पछिल्लो समय धर्मको कुराहरू चाहिँ कतातिर गइरहेको जस्तो महसुस गर्नुभएको छ यहाँ?
धर्म त देशको राजनीतिक अवस्थालाई हेर्नुपर्ने हुन्छ धर्मलाई हेर्नको लागि। आज धर्मको नाममा व्यापार बढेको छ, धर्मको नाममा आफ्नो गोजी भर्ने कार्य मात्रै बढेको छ। त्यो कारणले गर्दाखेरि धर्मलाई त आज हाम्रो देशका जति पनि अग्रजहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले डलरमा बेचेर खाइसक्नु भएको छ। यति बेला धर्मको विषयमा कुरा गरिरहँदा त हाम्रो आँखाबाट आँसु आउँछन् र जति पनि धर्मप्रेमीहरू हुनुहुन्छ, यी धर्म छाडाहरूले सकेको धर्मको विषयमा बोलिरहँदा धर्मप्रेमीहरूको मन बाँधिएर आउँछ, भक्कानिएर आउँछ। त्यही भएर धर्मलाई त यिनीहरूले गलत वेमा लिएर गएका छन्। अब यसलाई हामीले नै अगाडि ल्याउनु पर्ने जरुरत चाहिँ मैले देखिरहेको छु।
यहाँ चाहिँ साहित्य कस्तो खालको सृजना गर्नुहुन्छ? पण्डित हुनुहुन्छ?
मैले आजभन्दा लगभग 2070 सालमा एउटा उपन्यास लेखेको थिएँ अनि सामान्य एउटा प्रेसबाट पनि छपाएको थिएँ, खुल्ला मैदानभित्र भन्ने उपन्यास।
हजुर।
र म विशेष गरेर छन्दका कविताहरू रचना गर्ने गर्दछु। अनि त्यस्तै गरेर जीवनीदेखि लिएर नाटकदेखि लिएर साहित्यमा उपन्यासहरूदेखि लिएर यस्ता चिजहरूप्रति मेरो अत्यन्त प्रेम छ। वास्तवमा भन्नुपर्दा म साहित्य प्रेमी भन्न रुचाउँछु आफूलाई।
किनभने मेरो विषय पनि साहित्य नै हो। त्यही भएर त्यस्तै छन्दका कविताहरू अनि लेख रचनाहरू म अत्याधिक गर्ने गर्छु।
एउटा कुनै पनि सृजना हामीलाई सुनाइदिन सक्नुहुन्छ?
हस्, अवश्य पनि। मैले एउटा शार्दुल विक्रीडित छन्दमा एउटा कविता लेख रचना गरेको छु, जुन चाहिँ मलाई पनि मनपर्छ। सब दुःख मेरै हुन् भन्ने शीर्षकमा मैले लेखिरहेको छु, हजुरहरूले स्वीकारिदिनु हुनेछ। ए आँसु तिमीले पुकार्यौ भने आउला हाँसी त्यहाँ, पोल्ने दुःख बतास आँधीहुरीले रच्या छन् काव्य जहाँ। निशा च्याप्प समाई पिउनेछु सधैँ, सब दुःख मेरै होउन्, दुनियाँ सबबाट निक्ली पिरले मेरै शरीरमा रहुन्। सब सुखी जगका ती सारा मनु हुन्, दुखी म एक्लो बनु, साहस अब्बल देऊ हे प्रकृति लौ, हाँस्दै सुखी छु भनु। मै लडु सब रोग घाउ खटिरा मेरै शरीरमा होउन्, दुनियाँ सबबाट निक्ली पिरले मेरै शरीरमा रहुन्। भोको नाङ्गो दरिद्र दुष्ट म बनु, नशा मेरै दास हुन्, दुर्दशा अगतिलो तुच्छ म बनु, जग सारा खुसी बनुन्। मै खाउँ कलिका विषालु विष सब, सबै निरोगी होउन्, दुनियाँ सबबाट निक्ली पिरले मेरै शरीरमा रहुन्। मै माता पिताका कुपुत्र बन्यु, मै पशु बन्न सकूँ, रावण कंस बनु हिरण्यकशिपु, मै पुतनानी बनु। मै खाउँ विष भाङ रक्सी जोडले, सब निशा मुक्त होउन्, दुनियाँ सबबाट निक्ली पिरले मेरै शरीरमा रहुन्। अल्छी कप्टी सबै अनन्त जगको उपाधि मिलोस् मलाई, अल्छी कप्टी सबै अनन्त जगको उपाधि मिलोस् मलाई। दुनियाँ मस्त मनाओस् उत्सव सधैँ मेरै पुतला जलाई। पार्थेय छिछिथु गरिकन मेरो जग सारा खुसी होउन्, दुनियाँ सबबाट निक्ली पिरले मेरै शरीरमा रहुन्। काँचै खान्छु म राक्षस सरी बनी, छेउ कोही नपरुन्, म बस्ने एक तुच्छ मसान घाट होस्, कोही त्यता नझरुन्। संसारको सब मैला मेरो अधीन, सब सफा धनी होउन्, दुनियाँ सबबाट निक्ली पिरले मेरै शरीरमा रहुन्। धन्यवाद।
वाउ, असाध्यै मिठो सुनिरहँ लाग्ने यहाँको चाहिँ कविता हामीलाई सुनाउनु भयो, असाध्यै खुसी पनि लाग्यो। र पछिल्लो समय कविता भन्ने शैली पनि परिवर्तन भएको छ।
हजुर,
हामी नामै तोकेर भन्न सक्छौँ नवराज पराजुली, उहाँले कविता कन्सर्ट गर्नुहुन्छ, जसले गर्दाखेरि एउटा नेपाली साहित्यलाई युवा माझ पनि त्यो यस्तो बनाएको छ कि जो कोहीलाई पनि सुनौ सुनौ हेरौँ हेरौँ लाग्ने बनाएको छ।
बिल्कुलै। हजुर, बिल्कुलै।
त्यो परिवर्तनलाई नवराज पराजुलीलाई के भन्नुहुन्छ पुष्कर खतिवडा?
वास्तवमा भन्नुपर्दा साहित्य भनेको हर व्यक्तिको मनबाट निक्लिने, जुन अन्तरात्माबाट निक्लिने आवाज हो, त्यो शब्द हो जसले हर कसैको मनमा रिझाउन सक्छ, हर कसैको मनमा बास बस्न सक्छ। आफ्नो मनको कुरालाई कुनै पनि तरिकाले अर्को मनसम्म पुर्याउन गलत होइन जस्तो लाग्छ र म पनि उहाँको कविताहरू थोरै हेर्ने गर्छु, समय समयमा, फुर्सदको समयमा हेर्ने गर्छु र मलाई एकदमै धेरै मनपर्छ उहाँका कविताहरू। बस यति भन्न चाहन्छु, उहाँको कविता मलाई अत्याधिक मनपर्छ र उहाँको भन्ने शैली पनि मलाई धेरै मनपर्छ।
नवराज पराजुलीको कुनै कविता छ जो यहाँलाई असाध्यै मनपर्ने?
होइन, त्यस्तो मलाई उहाँको कविता त आउँदैन, तर पनि बेला मौका कोही कोही बेला फुर्सदको समयमा चाहिँ मैले थोरै थोरै हेर्ने गरेको चाहिँ छ।
हजुर, हेर्ने चाहिँ गर्नुभएको छ होइन?
हजुर,
भनेपछि नेपाली साहित्य क्षेत्रमा परिवर्तन भएको छ, जो सकारात्मक परिवर्तन हो भन्दा फरक परेन।
पर्दैन बिल्कुलै। मलाई त लाग्छ धार्मिक र राजनीतिक परिवर्तन बाहेकका परिवर्तनहरू ठिकै नै छन्,
धार्मिक र राजनीतिक परिवर्तनदेखि बाहेक भएका जति पनि परिवर्तन नेपालमा भएका छन् ती असाध्यै राम्रो परिवर्तन भन्न चाहनुहुन्छ।
ती परिवर्तन राम्रा छन्।
र अब यो समाजको कुराकानी गर्नुपर्दा, यो विकासको कुराकानी गर्नुपर्दा यी विभिन्न सबै ठाउँमा राजनीति र धार्मिक कुराहरू नै जोडिएको हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ नेपालीहरू कता जाँदैछन् कता जाँदैछौँ हामी भन्ने कुरा पनि हुन्छ।
बिल्कुलै बिल्कुलै बिल्कुलै
सकारात्मक परिवर्तनलाई हामीले एक्सेप्ट पनि गर्नुपर्छ।
एकदम।
अब साहित्य भन्ने बित्तिकै समाजको दर्पण हो, यसले गर्दाखेरि मान्छेको मन मस्तिष्क पनि हरेक कुराहरू परिवर्तन हुने गर्छ। पछिल्लो समय चाहिँ साहित्यले मान्छेहरूमा कस्तो भूमिका खेलेको, कसरी के देखिरहनु भएको छ यहाँले?
सर्वप्रथम त एउटा लड्न लागेको व्यक्तिलाई उठाउनको लागि अर्को व्यक्ति चाहिन्छ। समाजमा जति पनि मनमा भएका वेदनाहरूलाई गुम्साएर बसेका छन् अथवा जति पनि पीडा दुःख ले भरिएर बसेका छन्, उनीहरूसम्म दुःख भनेको जीवनमा केही पनि होइन। हर दुःखमा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ अथवा माया प्रेम जति पनि कुराहरूमा साहित्य रचना गरिन्छ, भनिन्छ जहाँ सूर्य पुग्दैन त्यहाँ कविहरू पुग्ने गर्छन् भनेर साहित्यको विषयमा यसरी वर्णन गरिएको छ। साहित्यले समाजलाई परिवर्तन गर्न सक्छ, किनभने साहित्य भनेको हर व्यक्तिको, हर दुखीको मनको वेदना हो, हर दुखीको मनको ग्लानि हो, उसको भोगाई हो, उसको दर्शन हो, उसले देखेका हर कुराहरू, उसले सोचेका हर कुराहरू चाहिँ साहित्य भएर निस्किने हुन्। र यदि कुनै पनि व्यक्तिले आफ्नो मनमा लागेका गुम्सिएका भावनाहरूलाई प्रस्फुटन गर्न खोज्छ भने त्यो नै साहित्य भएर निक्लिदिन्छ।
ओके, साहित्य सम्बन्धी अनि यहाँको लुकेको प्रतिभा आज हामीले थाहा पायौँ, केही समय अगाडि आइसकेको रहेछ। यो महत्त्वपूर्ण समय अनि यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
हजुरहरू पनि उहाँदेखि आएर यहाँ मलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू, मेरा माता पिता, दाजुभाइ, दिदीबहिनी, उहाँहरूलाई पनि हृदयदेखि नै राधे राधे नमन टक्र्याउँदछु र अवश्य पनि लाइक, सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले आश लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद। यसरी सुरु गर्न।